हामी काम गर्दैछौँ, खाँदैछौँ, तर हामीले गार्जेनसिप पाएनौँ। हिन्दू राष्ट्र नहुँदा पनि हामीले दुःख पायौँ। हामी यहाँ आएर पशुपतिनाथका मन्दिर बनाएका छौँ, राधाकृष्णका मन्दिर बनाएका छौँ, हनुमानजीका मन्दिर बनाएका छौँ, गुरुहरूलाई बोलाउँछौँ, प्रवचन गराउँछौँ। यो हामीले यो देशमा पनि हामीले यहाँका खैराहरूलाई र गोरा र कालालाई पनि हामीले जोडेका छौँ, जोडेर हामीले यहाँ काम गर्दैछौँ। तर नेपालमा हाम्रो वैदिक सनातन किन मारे बाबाजी भन्ने कुरा प्रश्न गरेर उहाँहरूले ब्रोडकास्ट पनि भयो मेरो, उहाँले ब्रोडकास्ट पनि गराए। त्यसले गर्दा मैले भने त्यो समय क्षणिक हो, त्यो सबैले भुल गरे, त्यो भुललाई स्वीकार गर्दछन्, नेता पनि सुध्रिन पाउँदछन्। बिहान फुकेर भागेको बाछो बेलुका फर्केर आउँदाखेरि त भागेको भन्नु हुँदैन। तपाईँहरू चिन्ता नगर्नुहोस्, नेपालमा हिन्दू राष्ट्र पनि हुन्छ, सांस्कृतिक रूपले त्यहाँ संवैधानिक राजा पनि हुन्छन्, राजा रहन्छन् भनेर मैले उहाँहरूलाई त्यो भनेर आएको छु।
बाबाजी, अब प्रणालीमाथि नै असन्तुष्टि छ, अहिलेको व्यवस्था परिपाटी नेपालको अवस्थाप्रति नै विदेशमा चिन्ता छ भनेर तपाईँले भन्दै गर्दा यो परिपाटी सुधार गर्ने आन्दोलन र प्रयत्न यहाँ निरन्तर फेल खाइराखेको छ। अब 12 बुँदे दिल्ली सम्झौता अनुरूपको शासन छ अहिले नेपालमा, त्यसमा सहमत भएका दलहरू राजावादी आन्दोलन या फरक मतको आन्दोलन दबाउन सबै एक ठाउँ उभिएको स्थिति पनि छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यस्तो छ, यिनीहरूले पहिला भनेका थिए यहाँका युवा युवतीलाई हामीले काम दिन्छौँ, रोजगार दिन्छौँ, रोटी दिन्छौँ और स्विजरल्यान्ड जस्तो हामी यो देशलाई बनाउँछौँ, उन्नति गराउँछौँ, विद्यालय बनाइदिन्छौँ, कलेज, शिक्षा और चिकित्सा तिमीहरूले बाहिर देशमा गएर लिनु पर्दैन, हामीले स्वतः यहीँ गर्छौँ भन्ने कुरा त्यो यहाँका नेताहरूले भनेका थिए। त्यसैले गर्दा यहाँ आन्दोलन आयो। आन्दोलनमा महाराधिराज ज्ञानेन्द्र सरकारले आखिरी नेपाली जनता मारेर मलाई के लाभ छ, नेपाली जनताले सुख पाउँछन् भने यो सत्ता म दिन्छु भनेर उहाँले स्वतः दिनुभयो। आज गइसकेपछि यिनीहरूले आफ्नो घर बनाउन सिके, आफ्ना छोराछोरीलाई लन्डन र अमेरिका, जर्मनी जस्ता जग्गा बाहिर विदेशमा पढाउनलाई पठाउन सिके और 5 लाख, 10 लाख, 50 लाखका पलङमा सुत्न थाले, 5-5 करोडका गाडीमा चढ्न थाले। अहिले यहाँका युवा युवतीहरूले सबै यो देश छोडेर विदेशमा गएर खाडीका मुलुकमा गएर बेल्चा चलाउने और अस्ट्रेलिया जस्तो जग्गामा गएर भाँडा धुने और त्यस्तो सेवा, त्यस्तो दुःख गरेर कमाएको पैसा पनि त्यो सरकारी राजस्वमा ट्याक्स दिएर